दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ, सही क्रममा उपस्थित भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रामसीताको विवाह उत्सव मनाउँदै जनकपुरवासीहरू महेश बस्नेतलाई पक्राउ गर्न माग गर्दै सुर्खेतमा युवाहरूको प्रदर्शन। प्रवासी नेपालीहरूलाई मताधिकार सुनिश्चित गर्नुपर्ने जेनेटिक फ्रन्टको माग। चितवनमा दुर्घटना बढ्दो गतिमा, साउनदेखि कार्तिकसम्म 29 जनाको मृत्यु। हितेन्द्र देव साकेको रिट शर्मा र श्रेष्ठको इजालसमा। बञ्चरे डाँडावासीको आन्दोलन र सम्झौताको चक्र कार्यान्वयन भने अझै हुन सकेन, सधैँ आलटाल। वर्गीय द्वन्द्वमा बदलिँदै छ जेनजी विद्रोह किन? र काठमाडौँ उपत्यकाको प्रहरीको कमान्डमा कार्कीलाई खटाइयो। एकै दिन 5200 बढीले नाग्यो सुनको भाउ भन्ने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धतामा धबा किन बनिरहेको छ त? निर्वाचन सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर छौँ गृहमन्त्रीको भनाई। गरिबी रहेसम्म महिला माथि हिंसा अन्त्य हुँदैन प्रधानमन्त्रीको भनाई। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै एमालेमा पुग्यो सर्वोच्च र जेनजी आन्दोलन ओली लेखक सहितका 9 जनालाई जाहेरी तामेलीमा राखियो। एमाले प्रतिनिधि सभा निर्वाचनका लागि गर्यो दल दर्ता। संसद पुनर्स्थापनाको मागमा एमाले प्रस्तुत गर्यो 7 आधारहरू र सिंहदरबारमा छिर्न खोजेका जेनजीलाई प्रहरीले हटायो। कालोपट्टि बाँधेर मिरज समूह पनि प्रदर्शनमा उत्रिएको छ। काठमाडौँबाट लुटिएको प्रहरीको हतियार इलाममा बिक्री, 3 जना पक्राउ। यी र यस्तै समाचारले आजको महत्त्वपूर्ण स्थान पाएको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसित जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। प्रतिनिधि सभा पुनर्स्थापनाको ढोक्सा थापेर चुनावतिर एमाले। हो दर्शक महानुभावहरू, एमाले अध्यक्ष केपी शर्मा ओलीले 2079 चुनावपछि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बनाउन सहयोग गरे, तर पुस 26मा आफ्नो स्वार्थ र आफ्नो समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पक्षमा ल्याउन काङ्ग्रेसले पनि विश्वासको मत दिने निर्णय गर्यो। काङ्ग्रेसको उक्त निर्णयबाट झस्किएका ओलीले प्रतिनिधि सभाको रोस्टमबाटै भनेका थिए, यस समर्थनभित्र सदा सहायता हुन सक्नेवाला छैन, अन्य कुराहरू छैन भन्ने विश्वास छ। यदि यो समर्थन कुनै जाल जेल होइन, यो होइन भने समर्थन ढोक्सा होइन भने स्वागत योग्य छ, ढोक्सा हो भने रित्तै हुनेछ। राजनीतिक खेलहरूमा ओलीले आफ्नै प्रयोग गरेर ढोक्साको बिम्ब यति बेला एमालेकै हकमा स्मरण गरेको छ, किनभने जेनजी आन्दोलनको बलबाट निर्मित सरकारलाई असंवैधानिक करार गरिरहेको एमाले मंगलबार दुईवटा राजनीतिक स्टेप एकै पटक चलाएको छ। उनले सर्वोच्च अदालतमा पुगेर प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै पुनर्स्थापनाको माग रिट दर्ता गरेको छ। अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको ढोक्सा थापेर एमाले मंगलबार नै करिब एउटै समयमा निर्वाचन आयोग पुगेको छ भने प्रतिनिधि सभा चुनावका लागि पनि दल दर्ता गरेको छ। यस प्रतिनिधि सभा पुनर्स्थापना भए ठिक, नभए चुनावमा जाने बाटो उसले तय गरेको हो। विघटित प्रतिनिधि सभाका सदस्य दलका प्रमुख सचेतक महेश बस्त्रौला र सचेतक सुनिता बरालले रामशाह शपथ स्थित सर्वोच्च अदालत पुगेर प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट निवेदन दिएका छन्। तर दिए पनि बस्त्रौलाले भने असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन भएको पुनर्स्थापनाको माग राखिएको बताएका छन्। अर्कोतर्फ एमाले निर्वाचन विभाग प्रमुख मिराज आचार्य र कार्यालय सचिव भीम अधिकारीले भने कान्तिपथ स्थित निर्वाचन आयोग पुगेर निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएका छन्। निर्वाचन प्रयोजनका लागि दल दर्ता गरेपछि आचार्यले चुनाव जहिले भए तापनि दल दर्ता गर्न आवश्यक रहेको र यस अन्तर्गत निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिएको बताएका छन्। संसद पुनर्स्थापनाका 7 मागहरू के रहेका छन् त? गत 27 भदौमा प्रतिनिधि सभा विघटन भएको 23 र 24 भदौमा जेनजी आन्दोलन भएको थियो। उक्त आन्दोलनमा र उक्त आन्दोलनको क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भएका थिए। त्यसपछि प्रतिनिधि सभाबाटै अर्को सरकार बन्न सक्ने अवस्था थिएन। 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको हो। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 27 भदौमै प्रतिनिधि सभा विघटन गरे। आगामी 21 फागुनमा प्रतिनिधि सभाको चुनावको मिति तोकेका छन्। सरकार र निर्वाचन आयोग चुनावको तयारीमा छ। यस अन्तर्गतका कार्यक्रम अगाडि बढिसकेका छन्। सरकारले आवश्यक बजेट विनियोजन गरिसकेको छ र अन्य पूर्व तयारी पनि कार्य समेत थालिसकेको।
छ। निर्वाचन आयोगले पनि निर्वाचनको पूर्ण रूपमा तयारी गरेको 60% बढी कार्य सरकारको बताइसकेको छ। आगामी माघ 6 गते मनोनयन दल दर्ता गर्ने निर्वाचन कार्यतालिका सार्वजनिक भइसकेको छ। निर्वाचन कार्यतालिका अनुसार यही मङ्सिर 10 गतेसम्म प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय छ। यस समयमा एमाले निर्वाचन आयोग पुगेर निर्वाचन आयोगको लागि दल दर्ता गरेको छ। अर्थात् एमाले एकातिर निर्वाचन प्रयोजनका लागि दल दर्ता गरेर अर्कोतिर चुनावको पक्षमा रहेको सन्देश दिएको छ भने अर्कोतिर प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको तर्क असंवैधानिक परीक्षा खोज्न अदालत पनि पुगेको छ। कालो पट्टी बाँधेर मिराज समूह प्रदर्शनमा उत्रिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले ज्ञापन पत्र बुझेको समय नदिएको भन्दै मंगलबार पनि सिंहदरबार गेट अगाडि मिराज ढुङ्गाना समूहले प्रदर्शन गरे। आइतबार बैठक बसेर सोमबारबाट निरन्तर आन्दोलनमा जाने बताएको यो समूहले मंगलबार टाउकोमा कालो पट्टी बाँधेर प्रदर्शन गरेका छन्। सिंहदरबारमा प्रवेश गर्न खोज्दा मिराज समूह र प्रहरी बीच केही बेर धकेला धकेल समेत भयो। सिंहदरबार गेट पुगेर गिरफ्तारी दिने योजनामा रहेको यो समूहलाई प्रहरीले रोकेको छ। सोमबार पनि सिंहदरबार गेट अगाडि पुगेर प्रधानमन्त्री भेट्न नपाएपछि यो समूहले असन्तुष्टि जनाएको थियो। प्रधानमन्त्रीलाई बुझाउने भनिएको ज्ञापन पत्र गेटमै टाँसेर हिँडेको थियो। मिराज नेतृत्वको खरिखान देव अभियानका युवा हरि भट्टका अनुसार मंगलबार भने प्रधानमन्त्रीलाई भेट्ने भन्दा पनि गेट अगाडि गएर प्रदर्शन गर्ने योजना थियो। आज हामी सिंहदरबार पुगेर गिरफ्तारी नै दिने पूर्व योजना थियो। सोही अनुसार प्रदर्शनका लागि गएका हौं। अब यो आन्दोलन राम्रो माग पूरा नभएसम्म र हाम्रो माग पूरा नभएसम्म निरन्तर चल्ने चेतावनी दिएका छन्। सोमबार यो समूह अन्य जेनजी युवाहरूको विभिन्न विषयमा समेट्दै 8 बुँदे संयुक्त मागपत्र सिंहदरबारको गेटमा टाँसेको थियो। मागपत्रमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित भदौ 23 र 24 गतेको घटनामा संलग्न सबैलाई पक्राउ गर्न, वर्तमान संविधान संशोधनको लागि सर्वपक्षीय सरकार बनाउने, घोषित निर्वाचन रोक्न माग गरिएको छ। मागपत्रमा सबै राजनीतिक दलका नेता तथा पूर्व सांसद मन्त्रीहरूको चल अचल सम्पत्ति रोक्का गर्न, शक्तिशाली भ्रष्टाचार निर्मूल आयोग गठन गर्न, सरकारलाई सेवामा दलीय कर्मचारी संगठन सदाका लागि प्रतिबन्ध गर्न, जेनजी निगरानीमा आयोग बनाउन र शहीद घाइते परिवारलाई तत्काल रोजगारी दिने माग पनि समेटिएको छ। यसैगरी आफ्ना माग पूरा नभएसम्म नछोड्ने बताएको यो समूह अहिले सिंहदरबार आसपास प्रहरीसँग धकेला धकेलको स्थितिमा छ। हामीलाई अनाम नगरको बारदलीसम्म प्रहरीले पन्छ्याइरहेको छ, लखटिरहेको छ, तर हाम्रा साथीहरू फेरि सिंहदरबारतिरै जान खोज्दै हुनुहुन्छ। आज जसरी त्यहाँ प्रदर्शन गरिन्छ भने प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय आदर्श कुमार श्रेष्ठको परिवारका सदस्य र नातेदारहरूलाई सचिवालयमा नियुक्ति दिलाएको खुल्याएपछि यति बेला फेरि मिराज सहितको समूह आक्रोशित बनेको छ। अब कसरी सम्हाल्ने भन्ने विषयमा आफैमा अलमल परिएको छ। महेश बस्नेतलाई पक्राउ गर्न माग गर्दै सुर्खेतमा युवाहरूको प्रदर्शन। सुर्खेतको वीरेन्द्रनगरमा नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध युवाहरूले प्रदर्शन गरेका छन्। पार्टी भातृ संगठन राष्ट्रिय युवा संघको जागरण अभियानमा सहभागी हुन मंगलबार वीरेन्द्रनगर पुगेका बस्नेत विरुद्ध युवाहरूले नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले छोडेर कलिला छाती फेरि टेक्लास हामी माथि भन्दै उनीहरूले नाराबाजी गरेका छन्। अस्टेक्स महेश बस्नेत गुण्डाको गुण्डा, गुन्डुमा बस्ने गुण्डा भन्दै मुर्दाबाद जस्ता नारा लेखिएका प्लेटकार सहित प्रदर्शन गरेका थिए। वीरेन्द्रनगर 8 स्थित जिल्ला समन्वय समितिको हलमा युवा संघको कार्यक्रम चलिरहेको छ भने सोही अगाडि रहेको वीरेन्द्रनगर नगरपालिका अगाडि युवाहरूले नाराबाजी गरिरहेका छन्। बस्नेतले पछिल्लो समय देशैभरि भड्काउन अभिव्यक्ति दिँदै हिँडेको जेनजी आन्दोलन र अभियानको विरुद्ध लागेको गुण्डागिर्दी शैलीमा युवाहरूमा त्रास फैलाएको काम गरेको भन्दै सुर्खेतमा निषेध गर्न प्रदर्शन गरिएको जेनजी अगुवाहरूले बताइरहेका छन्। महेश बस्नेतले बोल्न पाउने, सभा गर्न पाउने अधिकार संविधानले नै सुनिश्चित गरेको छ। थापाले भने तर भड्काउ अभिव्यक्ति दिने, गुण्डागिर्दी मचाउने अधिकार छैन, त्यसैले त्यसको विरुद्धमा नाराबाजी गरिएको हो। एमाले पनि युवाको ठूलो समूह भेला गराएको छ। महेश बस्नेत सुर्खेत आएसँगै वीरेन्द्रनगरमा सुरक्षा व्यवस्था निकै कडा गरिएको छ। युवाहरूले शान्तिपूर्ण प्रदर्शन गरिरहेको र अहिलेसम्म कुनै पनि अप्रिय घटना नघटेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी मोहन बुढाथोकीले जानकारी दिएका छन्। अहिलेसम्म शान्तिपूर्ण प्रदर्शन भइरहेको छ। त्यस्तो कुनै अप्रिय घटना हुन नदिन हामीले बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिसकेका छौँ। युवा संघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्न नेता बस्ने सहित एमाले उपमहासचिव प्रदीप गेवाली, युवा संघका अध्यक्ष क्षितिज थेवे लगायतका नेताहरू आज बिहान मात्रै सुर्खेत पुगेका थिए। निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर छौँ, गृहमन्त्रीको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन सरकारलाई सत्ता हस्तान्तरण गर्न वर्तमान सरकार आतुर रहेको बताएका छन्। सुशासनको आधार बलियो बनाउँदै निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आफूहरू आतुर रहेको उनको भनाइ छ। लुम्बिनी प्रदेशद्वारा मंगलबार भैरवाहामा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठी उद्घाटन गर्दै गृहमन्त्री अर्यालले यस्तो बताएका छन्। मुलुकको सुरक्षा अवस्था सामान्य बनाउन सरकार सफल भएको बताउँदै उनले भयरहितको वातावरण निर्वाचन सम्पन्न हुने जिकिर गरेका छन्। सुशासन र भ्रष्टाचार नियन्त्रणको माग राखी भएको जेनजी आन्दोलन पश्चात यस विषयमा परिस्थितिमा यो सरकार गठन भएको भन्दै उनले त्यस बेलाको त्रासीपूर्ण अवस्थालाई पार लगाउँदै उसले सुरक्षाको अवस्थालाई सामान्य बनाउन सफल भएको समेत बताएका छन्। अहिलेको सामान्य परिस्थितिमा आइपुग्नु हामी सबैको अथक प्रयास र मेहनतको महत्त्वपूर्ण भूमिका छ। उनले भने अब निर्धारित समयमै निर्वाचन सम्पन्न गरेर निर्वाचन सरकारलाई सत्ता हस्तान्तरण गर्नु बाहेक अरू केही छैन। सुशासन प्रबन्धन गर्दै निर्वाचन सम्पन्न गर्ने अभिभारा वर्तमान सरकारको भएको पनि उल्लेख गरेका छन्। हामी सबैलाई मूल मन्त्र मानेर काम गरिरहेका छौँ। विभिन्न बहाना देखाएर चुनाव हुँदैन भन्ने र गर्न सकिँदैन भन्ने कुराहरू कहीँ कतै सुनिएको छैन। उनले थपेका छन्, सार्वजनिक खपतका लागि बोलिएका यस्ता विषयहरूलाई सरकारले आफ्नो काम र भूमिबाट पछाडि जवाब दिने बताएका छन्। वर्तमान सरकार कसैको निहाबमा नबनेको उनको भनाइ छ। वर्तमान सरकार कसैको निगाहमा बनेको होइन। हामी कुनै अपेक्षाकोमा आएको पनि होइन, तर हाम्रो अभिव्यक्ति शिक्षाले पनि दिएको छ। हामी स्वइच्छाले आएका पनि होइनौँ। अब यो देशको विशिष्ट अवस्था शून्यतालाई पूरा गर्न परिस्थितिले विशेष जिम्मेवारी सुम्पेको उनले बताएका छन्। प्राप्त जिम्मेवारीलाई अर्जुन दृष्टिमा राखेर हासिल गर्ने दिशामा सरकार रहेको बताउँछन्। गृहमन्त्रीले सुशासनको आधार बलियो बनाउने, भोलिको दिनमा बिगार्न सक्ने वातावरण तय गरी निर्वाचन सरकारलाई सत्ता हस्तान्तरण गरिने बताएको छ। भयरहित, निष्पक्ष र शान्तिपूर्ण चुनावको तयारीका लागि सरकारले चालेका कदमहरू मध्ये यो सुरक्षा गोष्ठी पनि एक हो। हामीले यस सुरक्षा गोष्ठीमा लुम्बिनी प्रदेशको सुरक्षा चुनौती विश्लेषण गर्ने, त्यसका लागि आवश्यक रणनीति तय गर्ने, निर्वाचनका लागि आवश्यक तयारी गर्नेछौँ उनले बताएका छन्। सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पश्चात कार्यहरूमा समेत प्रदर्शन गर्ने पनि बताएका छन्। अब यो कति र के कसरी सम्भव होला त्यो भने आउने दिनहरूले देखाउनेछ। प्रधानमन्त्रीको सुशीलाको प्रतिबद्धता दुई धावा भने देखिएको छ। जेनजी आन्दोलनको जगमा पहिलो महिला प्रधानमन्त्री बनेकी सुशीला कार्कीले वर्षौंसम्म नातावाद, कृपवाद विरुद्ध आवाज उठाइन्। न्यायिक र लोकतान्त्रिक प्रणालीको शुद्धताको वकालत गरिन्। प्रधान न्यायाधीशबाट अवकाश पाएपछि पनि सुशासनको पक्षमा खरो उत्रिन्। त्यही छविका कारण जेनजी आन्दोलनपछि उनी मुलुकको महिला प्रधानमन्त्री बन्न पुगेकी हुन् र अहिले बागडोर सम्हाल्न पुगेकी हुन्। जेनजी आन्दोलनकारीले मात्र होइन, सङ्कटमा परेको बेलामा पार लगाउन सक्ने निष्कर्षको रूपमा हक्की स्वभावकी कार्की प्रधानमन्त्रीको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै तहबाट स्वीकार्य बनिन्। तर सरकार गठन भएको तीन महिना नबित्दै उनले सबैभन्दा बढी विश्वास गरेका व्यक्तिहरूबाट यति बेला छरपष्ट रूपमा विघटित हुन थालेको छ। महान्यायाधिवक्ता सविता भण्डारी र प्रमुख सचिव आदर्श कुमार श्रेष्ठ नै सुशासन र न्यायिक प्रतिबद्धताका सन्दर्भमा प्रश्नको घेरामा तानिन पुगेका छन्। कतिपयले यो घटनालाई सामान्य रूपमा लिएका हुन सक्छन्। विगतमा राजनीतिक दलका सरकारहरूले गरेका गल्तीहरूको तुलनामा यो केही होइन भन्दै हल्का टिप्पणी पनि गरिरहेका छन्। तर विगतका त्रुटिसँग तुलना गरेर यो घटनालाई हल्का ठान्ने वा चित्त बुझाउने स्थिति छैन। यो त कार्कीको निष्कर्ष र निष्पक्ष रूपमा हेर्ने हो भने अग्लो नैतिक उचाइलाई सिधै चुनौती दिने खालको घटना पनि हो। किनकि भ्रष्टाचार र राजनीतिमा मौलाएको नातावाद, कृपवाद, नेपोबेबीको विपक्षमा सडकमा जेनजी पुस्ताले रगत बगाएर गरेको विद्रोहले संसदबाट निर्वाचित प्रधानमन्त्रीलाई विस्थापित गरेर बनेको सरकार पनि हो। यो सरकारलाई निर्माणको सन्दर्भमा जेन्जी विद्रोहले चुक्ता गरेको मूल्यको बलमा बनेको सरकारको यी त्रुटि परिवर्तन चाहे वा नयाँ पुस्ताको लागि होस्, पहिलो गाँसमै ढुङ्गा लाग्न पुगेको छ। एकातिर प्रमुख स्वकीय सचिवले पत्नी र नातेदारहरूलाई सचिवालयमा भित्र्याए भने अर्को कुरा बाहिरिएको छ भने प्रष्ट रूपमा यो कुरा श्रेष्ठ आफैले अस्वीकार गरेका छन्। प्रधानमन्त्रीको सचिवालयले नै यो प्रष्ट पार्न सकिरहेको छैन। अर्कातिर सरकारको सम्पूर्ण कानुनी काम गर्ने र प्रधानमन्त्रीको मुख्य कानुनी सल्लाहकार जस्तो भूमिकामा रहने प्रधान न्यायाधिवक्तामाथि आफ्नै लगानी रहेको कम्पनीको बचाउ गरी मुद्दा नचलाउने निर्णय गरेको गम्भीर घटना सार्वजनिक भएको छ। यस्तो अवस्थामा अवश्य पनि प्रश्न उठ्नेछ, प्रधानमन्त्री कार्कीले वकालत गर्दै आएको सुशासन र न्यायको मुद्दाको कसरी व्यावहारिक फैसला हुन्छ? प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले पत्नी संगीता श्रेष्ठलाई सहसचिव सरह स्वीकृत र सहसचिवले बनाएको कुरा खुलेको छ भने सरकारकै प्रतिबद्धतामा केही चोट पुगेको छ। अन्य अन्य नातेदारहरू पनि नियुक्तिमा संलग्न भएको कुरा प्रष्ट रूपमा समाचार आइरहेको छ। सबै एकै दिन एउटै तरिकाले नियुक्ति भएको देखिन्छ। यी नियुक्तिको प्रतिवादमा प्रधानमन्त्रीको लागि 24 घण्टा नै खट्नुपर्ने विश्वासिलो मान्छे आवश्यक परेको तर्क सचिवालयबाट आएको छ। स्वयं श्रेष्ठले पनि यही तर्क गरेका छन्, तर यो कमजोरी तर्क हो, किनकि राज्यको संवेदनशीलता कार्यालयमा रहेको विश्वासिलो व्यक्तिको परिभाषा परिवारको नियुक्तिमा मात्र सीमित हुने हो भने यसले नातावाद र वैधानिकतामा दिलाउने खतरा पनि हुन सक्दछ। यसैले प्रधानमन्त्री कार्कीले विगतमा राखिरहेका नातावादी विरोधी अडानलाई कमजोर पारेको छ। सचिवालयले हिजो विज्ञप्ति जारी गर्दै अघिल्लो सरकारले जम्बो सचिवालय टोली बनाउँथे, अहिले हामीले त्यो संख्या घटाएर संख्या जम्मा 94बाट 26मा झारेका छौं भनेका छन्। अनावश्यक संख्या कटौती गर्नु धेरै सकारात्मक कुरा हो, यो गर्नै पर्ने काम थियो। प्रधानमन्त्रीको सचिवालयले अनावश्यक व्यक्ति भर्ती केन्द्र बनाउन हुन्छ भनेर वर्षौंदेखि उठ्दै आएको छ र त्यसैले पनि संख्या कटौती गरेको स्वयं बताएको छ। तर सानो संरचनामा पदीय पहुँचको प्रयोग गरेर उपल्लो तहको नियुक्तिमा कुनै व्यक्तिका परिवारका सदस्य नियुक्त गरिन्छ भने त्यसले नातावादलाई मलजल गर्दछ। त्यो जायज हुन सक्दैन। खर्च कटौतीका लागि अपनाइएको मिथ्याचित मात्रको उदाहरणले नै कतिपयले ओझेलमा पारिदिन्छ। त्यही कुरा अहिले जेनजीका विभिन्न समूहले पनि उठाइरहेका छन्। सामाजिक रूपमा केही कुरा उठाएर उनीहरूले विरोध गरेका छन्। यही कुरा अवगत गराउन उनीहरूले हिजो प्रधानमन्त्रीलाई नै भेट्न चाहेका थिए, तर यद्यपि उनीहरूले भेटिने अवसर भने पाएन। प्रधानमन्त्री कार्यालयमा पुगेका जेनजी र सचिवहरू लगायतका कर्मचारी बीच नै असहज अवस्था उत्पन्न भएको थियो। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवालयले आफ्नो पदीय पहुँच प्रयोग गरेर श्रीमतीलाई जागिर भर्ना गर्ने विषयले पनि आम रूपमा कसैलाई लक्षित पुगेको होइन। यसले सचिवालयमा कस्ता व्यक्ति छन् र उनीहरूलाई कसरी संरक्षण गरिएको छ भन्ने उजागर मात्र गरेको हो। तर यही यो भन्दा गम्भीर चाहिँ महान्यायाधिवक्ता सविता भण्डारीले गरेको अधिकारको चरम दुरुपयोग पनि यही विषय बन्न पुगेको छ। डिम्ब कारोबार प्रकरणमा आफ्नै लगानी रहेको संस्थामाथि मुद्दा नचलाउने निर्णय महान्यायाधिवक्ताले गराएकी छन्। यसले प्रधानमन्त्री कार्की माथि नै सबैभन्दा ठूलो नैतिक प्रश्न खडा गरेको छ। तीन कारणले यो प्रकरण संवेदनशील छ। प्रधानमन्त्री कार्कीले महिला नेतृत्वको प्रकृतिका रूपमा भण्डारीलाई उच्च सम्मानका साथ महान्यायाधिवक्ता नियुक्त गरेकी थिइन्। तर भण्डारीले आफू पदमा आए लगतै आफू लगानीकर्ता रहेको होप फर्टिलिटी र क्लिनिकद्वारा मुद्दा नचलाउने निर्णय गरी पदीय पहुँच र अधिकारको खुलम खुला उल्लङ्घन गरेको देख्न सकिन्छ। उनको नाममा क्लिनिक 64,000 सेयर छ। उनकी छोरीको डाक्टर प्रयुषा बराल यही कार्यरत छन्। मुख्य आरोपित स्वस्तिका शर्मा उनी नातेदार हुन्। यी तिनै पक्षलाई जोडेर हेर्दा यहाँ उनको स्वार्थ जोडिएको छ। उनले अधिकारहरूको प्रयोग गरिन् भन्ने प्रश्न देखिएको छ। डिम्ब कारोबारको यो प्रकरणमा कलिला किशोरीहरूको शरीरमाथि गहिरो गम्भीर गम्भीर खेलबाड पनि हो। परिवारलाई थाहा नदेखी किशोरीलाई 10,000 दिने प्रलोभन देखाएर डिम्ब निकाल्ने र 18-20 लाखमा उठाउने बेच्ने धन्दा गरिरहेको पनि यति बेला देखिरहेको छ। महान्यायाधिवक्ता संलग्न रहेको क्लिनिक पनि थियो।
अनुसन्धानको आधारमा सीआईबी समेतले मुद्दा दर्ता गर्न सिफारिस गरेको थियो, तर महाधिवक्ता भण्डारीले आफ्नो अधिकार प्रयोजन गरी नायक अधिवक्तालाई सजीव राज रेग्मी मार्फत मुद्दा नचलाउन निर्णय गराइन्। महाधिवक्ता भण्डारीले अधिकार प्रयोजनको दुरुपयोग गरेको विषयमा आफै संलग्न भएकाले अधिकार नायक अधिवक्ता रेग्मीलाई दिए, त्यो भन्दै आफू पानीमाथिको उभानो हुन खोजेको प्रश्न देखिएको छ। यो देशमा सबैभन्दा ठूलो भ्रष्टाचार यही सुशीला कार्की पनि हुन खोजेको देखिएको छ। प्रधानमन्त्री हुनुभन्दा अगाडि एउटा कुरा, प्रधानमन्त्रीको कुर्सीमा गएपछि अर्को कुरा र त्यो पदको दुरुपयोग गरेको प्रश्न देखिएको छ। तर त्यही अधिकार प्रयोजनबाट अन्तत मुद्दा नचलाउने निर्णय नै भयो, अर्थात् प्रक्रिया फेरिए पनि परिणाम उनकै स्वार्थ अनुकूल गरियो। त्यसैले यो निर्णयमा पदको दुरुपयोग भएको प्रश्न देखिन्छ। यसले डिम्ब कारोबारको जालोमा परेका पीडितमाथि अन्याय भएको छ। डिम्बनका कस्तो छ भन्ने डिम्ब कारोबारका पीडित मात्र होइन, कारोबारको धन्दा चलाउने पनि महिलाहरू छन्। अनि धन्दा नचलाउनलाई मुक्ति दिने अनि धन्दा चलाउनेलाई के गर्ने त? निकै गम्भीर प्रश्न उठेको छ। प्रधानमन्त्रीको यति बेला काम छैन, राजीनामा दिनुपर्छ भन्दै जेनजीहरूले आवाज उठाइरहेका छन्। सुशासनको पहिलो मर्म निष्पक्षताको जसको जहाँ ठाडो उल्लङ्घन भएको छ। किशोरीहरू पीडित बनेको प्रकरणको नैतिक र कानुनी संरक्षण कार्की नेतृत्वको सरकारबाटै भइरहेको छ। यी घटनामा प्रधानमन्त्रीको मौनता कार्यपालिकाले आफ्नो स्वाधीन र कर्तव्य पूरा गर्न नसकेको सन्देश दिन्छ। प्रधानमन्त्रीको भूमिका नैतिक नेतृत्व दिनु र सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूलाई जवाबदेहिता बनाउनु पनि हो। जब गम्भीर अपराध कलिला किशोरीहरूमाथि खेलवाड र संस्थागत भ्रष्टाचार मुद्दा नचलाउने निर्णय एकसाथ हुन्छ, त्यसलाई रोक्न नसक्नु प्रशासकीय असफलताको उदाहरण पनि हो। प्रधानमन्त्रीको मौनताले जेनजी विद्रोहपछि पनि ठूलालाई चैन र सानालाई ऐन भन्ने नागरिक निराशामा मलजल गरेको छ। पटक पटकको विद्रोह र आन्दोलनपछि पनि अपेक्षाकृत रूपमा शासकीय शैली र संस्कृति बदलिनु विडम्बनाको कुरा हुन पुगेको छ। यी दुई घटनाले प्रधानमन्त्री कार्कीको मूल्य आधारित राजनीतिलाई रक्षात्मक बनाएको छ। त्यसैले आफूद्वारा नियुक्ति गरिएका व्यक्तिहरूले आफ्नो व्यक्तित्व र राजनीतिक मिसनमाथि धावा बोल्ने काम गरिरहेका छन् कि भनेर पुनर्विचार गर्नै पर्दछ। महाधिवक्ता भण्डारीलाई हटाउने कि पदमै राख्ने? प्रधानमन्त्री कार्कीले आफ्नो नैतिक धरातल जोगाउने कि प्रश्न उठाएका छन् व्यक्तिहरूले। अब उनले कसरी गर्लिन् त निर्णय? यदि उनले दुवैलाई जोगाउने प्रयास गरिन् र अहिले उठेका प्रश्नको व्यवहारबाटै जवाब दिइन् भने जेनजी आन्दोलनले उठाएको मुद्दाकै नजर अन्दाज गरेको ठहर हुनेछ। सचिवालय नातावाद र महाधिवक्ताबाट भएको कानुनी दुरुपयोग दुवै घटनाले कार्कीलाई नैतिक दिव्यताको केन्द्र उभ्याइरहेको छ। यो संकटले उनले नै निर्माण गरेकी होइनन्, तर उनकै कारणले बनेको संरचना र निर्माणबाट जन्मिएको हो। त्यसैले यसको समाधान पनि उनले नै राजनीतिक सहायताका साथ लिएर गर्नुपर्ने देखिन्छ। होइन भने सुशीला कार्कीलाई पनि जेल कोच्नु पर्दछ। निर्वाचन आयोगमा देउबाको हस्ताक्षरले कांग्रेसभित्र विवाद चर्किन थालेको देखिन्छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले शनिबार राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा भाग लिने निर्णय गर्दै निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गर्यो। सम्भवतः 2082 साल माघ 11 गते आइतबारको दिन हुने राष्ट्रिय सभा सदस्य निर्वाचन र सम्भवतः 2082 साल फागुन 21 गते हुने बिहिबारको दिन हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि नेपाली कांग्रेसलाई निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गर्दछ। सो प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने लगायतका कानुनी बमोजिमका सम्पूर्ण प्रक्रिया पूरा गर्न नेपाली कांग्रेसका केन्द्रीय कार्यकालका मुख्य सचिवालय जिम्मेवारी प्रदान गर्ने निर्णय गर्दछ। केन्द्रीय समिति बैठकको निर्णयमा लेखिएको छ। बैठकको यही निर्णय बमोजिम आइतबार मुख्य सचिव कृष्ण प्रसाद पौडेल र सचिव प्रकाश शर्माको निर्वाचन आयोगमा पुगेर दल दर्ता गरे। दल दर्ता गर्दा सभापतिको नाम शेरबहादुर देउवा उनकै हस्ताक्षर प्रयोग गरिएपछि पार्टीभित्र विवाद सुरु भएको छ। कांग्रेसमा प्रतिनिधि सभा निर्वाचन अघि पार्टीको 15औं महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने आवाज उठाइरहेका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले निर्वाचनमा सभापतिको रूपमा देउवाको हस्ताक्षर नहुने प्रतिक्रिया दिइसकेका छन्। महामन्त्री थापाले सोमबार सामाजिक सञ्जालमा निर्वाचन अगाडि नै पार्टी महाधिवेशन गरेर नयाँ नेतृत्व सहितको कार्य समिति निर्वाचन आयोगमा अद्यावधि गराउने र त्यही नेतृत्व बाँडेर टिकटका आधारमा निर्वाचन लड्ने लेखेका छन्।
बिहानै धेरै साथीहरूले सोधिसक्नु भएको छ, पार्टीले वर्तमान सभापति ज्यूकै हस्ताक्षर चुनाव लड्ने भनेको हो, मैले भनेको होइन। अब विधान बमोजिम लड्ने भएको हो, मैले भनेको होइन। अब विधान बमोजिम समयभित्रै विशेष महाधिवेशन हुन्छ, त्यहीबाट नयाँ सभापतिको निर्वाचन हुनुहुन्छ र नयाँ सभापति हस्ताक्षर सहित निर्णय सचिएर निर्वाचन आयोग जान्छ। नयाँ नीति र नेतृत्व सहित त्यही हस्ताक्षरबाट पार्टी चुनाव लड्ने थापाले फेसबुकमा लेखेका छन्। सभापति देउबा गत असोज 28 गते केन्द्रीय कार्य समिति बैठकमा लिखित सम्बोधन गर्दै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति जिम्मेवारी दिएर सक्रिय राजनीतिमा अलग हुने सन्देश दिएका थिए। यसले 1.5 महिना बितिसक्दा पनि निर्वाचन आयोगमा निर्वाचनका लागि दल दर्ता गर्दा आफ्नै नाम र हस्ताक्षर पठाएर आफू राजनीतिबाट नबाहिरिएको सन्देश दिन खोजेको देख्न सकिन्छ।